त्यो नारायण हो, नारायण। सेना हो।
अवश्य पनि महाराज। महाराजलाई आसन ल्याउनु पर्ने रहेछ, आसन लिएर आऊ, जाऊ। ए एउटा लिएर आइज न, कहाँ दुई दुईटा ल्याउँछ?
मेरा दुश्मन भनेका ती नारायण हो, नारायण। किनभने मेरा भाइ हिरण्यकश्यपलाई त्यसले मारेका छन्। त्यसैले त्यो भन्दा म यस्तो शक्तिशाली हुनेछु, यस्तो शक्तिशाली यो पृथ्वी मण्डलमा मलाई कसैले पनि ठाडो नजरले पनि हेर्न सक्ने छैन। म ब्रह्माजीको यस्तो तपस्यामा बस्छु कि यस्तो तपस्यामा बस्छु, यस्तो वरदान माग्छु, अमरताको वरदान माग्छु। त्यसको निमित्त मैले घोर कठोर तपस्या गर्नुपर्नेछ। ऐसे न हो।
आज्ञा होस् महाराज।
केही हुन सक्छ यहाँ, त्यही भएर तिमी खडा खडा आफ्नो ड्युटी गर।
हस् महाराज।
ल, ब्रह्माजीको म घोर कठोर तपस्यामा बस्दैछु। ब्रह्मणे नमः। ओम ब्रह्मणे नमः। ओम ब्रह्मणे नमः। खै अझै आउनु भएन। यो मेरो तपस्या देखेर अझै उहाँ खुसी हुनु भएन। यसको लागि अझै म कठोर तपस्या गर्छु, एउटा खुट्टा माथि राखेर तपस्यामा बस्नेछु। ओम ब्रह्मणे नमः। ओम ब्रह्मणे नमः। ओम ब्रह्मणे नमः। ओम ब्रह्मणे नमः। अझै आउनु भएन, अझै आसन म चेन्ज गर्छु। ओम ब्रह्मणे नमः।
अलि छिटो छिटो दौडेर जानु पर्यो।
ओम ब्रह्मणे नमः।
कोही मेरो तपस्या गरेर बसिरहेका छन् जस्तो छ।
ओम ब्रह्मणे नमः। ओम ब्रह्मणे नमः। ओम ब्रह्मणे नमः।
हे हिरण्यकश्यपु, आँखा खोल, आँखा खोल। म तिम्रो तपस्या देखेर अत्यन्तै खुसी भएको छु।
ब्रह्माजी दण्डवत गरे, दण्डवत गरे।
आशीर्वाद, आशीर्वाद।
हजुर यो मेरो तपस्या देखेर हजुर प्रफुल्ल भएर आउनुभएछ।
अवश्य, अवश्य पनि हिरण्यकश्यपु, आज म यो तिम्रो तपस्या देखेर अत्यन्तै म खुसी भएर ब्रह्मलोकबाट तिमीलाई वरदान आशीर्वाद दिनलाई आएको छु। माग।
ब्रह्मदेव, मलाई यस्तो वरदान दिनुहोस् कि यस्तो वरदान दिनुहोस्, अमरताको वरदान दिनुहोस्, यानि कि म कहिले पनि नमरु।
राजन, राजन, यो अमरताको वरदान त म दिन असक्षम छु, किनकि म आफैमा एउटा अमर छैन। तथापि यो अमरताको वरदान दिन म असमर्थ छु। अरू कुनै त्यस्तो वरदान छ भने माग, म दिन्छु।
ब्रह्माजी, उसो भए मलाई यस्तो वरदान दिनुहोस्, म आकाशमा नमरु, पतालमा नमरु, म दिनमा नमरु, रातमा नमरु, न म काँचोले मरु, न सुकेकोले मरु, न कुनै अस्त्र शस्त्रले मरु,
तथास्तु, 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 तथास्तु,
र दिन महिना 12 महिना नमरु।
तथास्तु।
ल हजुर, हजुर अब आफ्नो बाटो लाग्नुहोस् प्रभादेव।
हस् हस् हिरण्य।
ऐसे हो, गुरुदेवलाई पठाइदिऊ।
हजुर महाराज।
अब म दिनमा पनि मर्दिन, रातमा पनि मर्दिन। म भन्दा अब शक्तिशाली यो पृथ्वी मण्डलमा कोही पनि छैन। अब मेरो दुश्मन भनेको त्यो नारायण हो, नारायण। त्यो नारायणलाई अब म खतम गरिदिनेछु। ए सेना हो, जाऊ महारानी अनि त्यसै गरेर छोरो प्रहलादलाई लिएर आऊ, जाऊ।
आज्ञा होस् महाराज। अलि छिटो छिटो दौडी, आलु र बन्दा खाएको चिज त अलि छिटो दौडी।
मेरो छोरो प्रहलादलाई पनि म राक्षसी विद्या अर्जन गराएर म जस्तै एउटा शक्तिशाली राक्षस दानव भएको हेर्न चाहन्छु।
प्रणाम पिताश्री, प्रणाम प्रणाम।
छोरो प्रहलाद, तिमी आयो। मेरो छोरो। छोरो प्रहलाद,
हजुर बाबा।
तिमी त कति ठुलो भइसकेछौ।
हो नि बाबा।
अब तिमीले म जस्तो एउटा शक्तिशाली एउटा दानव राक्षस राजा भएको हेर्न चाहन्छु म। त्यसको निमित्त तिमीले पढाइ गर्नुपर्नेछ। हुन त राजाको छोरा हो, नपढ्दा पनि हुन्छ, तर बाबु तिमीलाई के छ भन, पढ्ने विचार छ भने तिमीलाई आजदेखि अहिलेदेखि गुरुदेवहरूलाई ल्याएर तिमीलाई पाठशालामा भर्ना गराइदिनेछु।
अवश्य बाबा।
ऐसे हो, जाऊ गुरुदेवलाई लिएर आऊ, जाऊ।
अवश्य महाराज।
प्रभु भन्नुहोस्।
गुरुदेव, हजुरको बाबाले मलाई पनि पढाएर यति शक्तिशाली दानव बनायो र त्यसै गरेर हजुरले पनि अब यो मेरो छोरो प्रहलादलाई राक्षसी विद्या अर्जन गराएर यसलाई पनि मलाई जस्तो एउटा शक्तिशाली दानव बनाउनुहोस्।
ठिक छ,
यसलाई यस्तो पढाउनुहोस् कि यस्तो पढाउनुहोस्, यसलाई कबाट कलम होइन, कबाट काट्नु, खबाट खसाल्नु, गबाट गाड्नु, घबाट घचेट्नु, यस्तै यस्तै कुराहरू सिकाउनु। असुर विद्या,
अवश्य पनि महाराज।
लडाई विद्या, यस्तै यस्तै आर्जन गराउनुहोस्। ल लानुहोस्, ऐसा हो, गुरुदेवलाई पुगाएर आऊ, जाऊ।
अवश्य महाराज।
ल पाठशालामा आजैदेखि जोइन गराएर राक्षसी विद्या आर्जन गर्दैछ मेरो छोरोले। अब म मेरो छोरो प्रहलादलाई पनि म जस्तो एउटा शक्तिशाली दानव बनाएर त्यो नारायणलाई खतम गरिदिनेछु। महारानी, अरे तिमी किन चुपैचाप परेर बसेका छौ? अलि मुस्कान दिएर बस, मुस्कान। म तपस्यामा बस्ने बेलामा तिमीले भोजन आर्जन गरिन के हो, पहिला भन्दा अलि दुब्लाए जस्तो छ। ऐसे न हो।
हजुर महाराज।
मेरो छोरो प्रहलादले कति विद्या आर्जन गर्यो, मलाई जान्न मन लाग्यो। जाऊ गएर लिएर आऊ प्रहलाद र गुरुदेवलाई, जाऊ।
बाबा प्रणाम।
छोरो प्रहलाद, आऊ मेरो छोरो, ल भन बाबु, तिमीले त अवश्य पनि राक्षसी विद्या अर्जन गरे होला। मलाई तिम्रो मुखबाट त्यो राक्षसी विद्या पढेको सुन्न आतुर भइसकेको छ। ल भन बाबु, तिमीले के के पढ्यौ? ल भन भन बाबु भन।
पिताश्री, जले विष्णु स्थले विष्णु विष्णु प्रवतमस्तके ज्वालामाले कुले विष्णु सर्वम विष्णुमयम जगत। मैले त चराचर जगतमा भगवान नारायण नै हुनुहुन्छ भनेर त्यही अध्ययन गरेँ पिताश्री।
कुलङ्गारलाई मैले राक्षसी विद्या अर्जन गर भनेर पठाएको थिएँ, तर तैँले त्यही दुश्मन नारायणको नाम लिँदैछ है कुलङ्गार। तँलाई त मैले कबाट कलम होइन कबाट काट्नु भनेर सिकाएको थिएँ। हे गुरुदेव, हजुरले यसलाई राम्रोसँग राक्षसी विद्या अर्जन गराउनु भएन के हो?
आज्ञा होस् महाराज। महाराज, मैले हजुरको आज्ञा बमोजिम नै राक्षसी विद्या दैत्य शिक्षा नै मैले अध्ययन गराएको थिएँ, तर विडम्बना के गर्नु, हजुरको छोराले राक्षसी विद्या सिकाए पनि सिक्दै सिक्दैन महाराज, के गर्ने होला?
एकचोटि तँलाई मौका हुन सक्छ, गएर गएर अहिलेदेखि राक्षसी विद्या अर्जन गरेर आइज। ल जा, ऐसो हो, यो गुरुदेव र छोरोलाई प्रहलादलाई पुऱ्याएर आऊ।
हस् महाराज।
महारानी, हजुर, ल केही चप्परी छ भने चप्परे सप्परेले हम्केर बस, गर्मी भयो। सेना हो,
हजुर महाराज।
जाऊ, यसपालि त अवश्य पनि राक्षसी विद्या अर्जन गर्यो होला मेरो छोरो प्रहलादले। त्यसैले जाऊ, प्रहलाद र गुरुदेवलाई लिएर आऊ, जाऊ, म सुन्न चाहन्छु। ल गइहाल गइहाल, जाऊ छिटो।
हस् हस् महाराज।
यसपालि त त्यसले अवश्य पनि मैले डर देखाएर राक्षसी विद्या अर्जन गर्यो होला।
प्रणाम पिताश्री, प्रणाम प्रणाम।
प्रणाम प्रणाम छोरो, प्रणाम। छोरो, यसपालि त तिमीले अवश्य पनि तिमीले राक्षसी विद्या अर्जन गर्यो होला छोरो। ल भन, तिमीले के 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 पढ्यौ? ल भन त बाबु, भन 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 बाबु, ल भन।
पिताश्री, मैले त भगवान नारायण जल थल पूर्व पश्चिम उत्तर दक्षिण दायाँ बायाँ दसैँ दिशामा सबैतिर भगवान नारायण व्याप्त हुनुहुन्छ भनेर मैले त्यही अध्ययन।
फेरि नारायणको नाम लिन्छ है कुलङ्गार। तँलाई मैले त्यो नारायणको नाम नलिनु भनेको थिएँ, किनभने तेरो काका हिरण्याक्षलाई त्यही नारायणले मारेको थियो। त्यसको निमित्त तँलाई पनि एउटा ठुलो शक्तिशाली दानव बनाएर हामी दुईजना मिलेर त्यो नारायणलाई मार्ने योजना बनाएको थियो। तर तैँले त त्यही नारायणको गुणगान गाउँदैछ है कुलङ्गार। ए सेना अलि राम्रोसँग मिलाऊ। ए ठिक छ। ए गुरुदेव, हजुरलाई मैले यसलाई राक्षसी विद्या अर्जन गर्नु भनेर पठाएको थिएँ, तर हजुरले यसलाई उल्टो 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 सिकाएर यसले त त्यही नारायणको गुणगान गाउँदैछ गुरुदेव।
भन्नु। महाराज, हजुरको छोरा पुत्र प्रहलादलाई मैले अहिलेसम्म हजुरले आज्ञा गरे अनुसार नै मैले दैत्य शिक्षा अध्ययन गराएको थिएँ, तर यो बाबुले दैत्य शिक्षा कहिले पनि नसिक्ने भयो महाराज। म थाकिसकेँ महाराज।
ऐसे न हो, जाऊ गुरुदेवलाई डन्डै डन्डालाई हिर्काएर देश निकाल गर्ने, जाऊ जाऊ, गइहाल गइहाल।
हस्।
नारायण नारायण, ल भन, तेरो नारायण कहाँ छ? अब तँलाई त म त्यसै पनि मार्न सक्थे, तर मेरो आफ्नै पुत्र भएर तँलाई म मार्न सक्दिनँ। तर मेरा सेनाद्वारा तँलाई म मार्न सक्छु। ए सेना हो, जाऊ यसलाई लगेर भिरबाट खसालिदेऊ।
हस्
त्यसले पनि मरेन भने हात्तीले कुल्चाइदेऊ।
हस्
त्यसले पनि मरेन भने विषालु सर्पले डसाएर मारिदेऊ। त्यसले पनि मरेन भने मेरा बहिनी होलिकाको काखमा राखेर अग्निदहन गरिदेऊ। त्यति भएपछि त्यो कुलङ्गार पनि अवश्य।
महाराज, महाराज, हामीले भिरबाट खसाल्यौँ महाराज, सर्पबाट पनि डसायौँ महाराज।
ठिक छ।
हजुरले जे जे भन्नुभएको थियो महाराज सबै गऱ्यौँ। हजुरको छोरा लगभग लगभग मरिसक्यो महाराज। हो महाराज।
त्यो कुलङ्गार बाँचेको भन्दा मारेकै ठिक भयो। अब त्यो नारायणलाई म एक्लै सखाप पारिदिनेछु।
प्रणाम पिताश्री, प्रणाम प्रणाम प्रणाम।
ए, यो कसरी बाँचेर आयो? ऐसा नहो, तिमीहरूले यसलाई त मारेको भनेको थिए, तर यो जिउँदै फर्केर आएको छ।
महाराज, महाराज, हामीले हजुरले भनेअनुसार महाराज हात्तीले कुल्चाएकै हो महाराज, अनि त्यसपछि विषालु सर्पले डसाएकै हो महाराज, बहिनीको होलिकासँग दहन गराएकै हो महाराज। अब के गरौँ महाराज, अब यो कहाँबाट आयो?
मरेन त होइन त, होइन बाबु, मरिनस् त अब।
हो पिताश्री, भगवान नारायण हुनुहुन्छ,
अब तँलाई म आफै सिद्ध्याउने छु। ल भन, तेरो नारायण कहाँ छ? यो खम्बामा छ।
यहाँ पनि हुनुहुन्छ पिताश्री,
उसो भए यो खम्बामा छ।
यो खम्बामा पनि हुनुहुन्छ पिताश्री,
उसो भए तेरो नारायण यो खम्बामा छ।
यो खम्बामा पनि हुनुहुन्छ पिताश्री।
उसो भए तेरो नारायण यहाँ पनि छ, यो खम्बामा पनि छ।
हो पिताश्री, यहाँ पनि हुनुहुन्छ पिताश्री।
ठिक छ, मैले तेरो नारायणलाई खतम गरिदिनेछु अनि म तँलाई खतम गरिदिनेछु। भनेपछि तै हो नारायण,
हो, मै हो।
तै हो नारायण। भनेपछि पदमा पदमा आउँछ जस्तो सोचेको थिएँ, तर त अचम्मको प्राणी भएर आएको छ।
हो
माथि हेऱ्यो सिंह जस्तो, तल हेऱ्यो मनुष्य जस्तो।
हो।
ए अचम्मको प्राणी, तैँले मेरो भाइ हिरण्यकश्यपलाई मारेको छस्, अब तँलाई म मार्छु।
भन। हे हिरण्यकश्यपु, तैँले मलाई छुन पनि सक्दैनस्। आइज, युद्ध गर बरु, आइज, मसँग
युद्ध तयार हो।
तयार छु। आइज आइज आइज, म तँलाई छली छली मार्ने छु आज।
एकछिन ल।
ल ल कुरा गर्नु, कुरा गर्नु। ए माइक देऊ, माइक दिनु।
त्यही त्यो माइक दिनु त।
है अचम्मको प्राणी, तँलाई थाहा छैन होला, ब्रह्माजीबाट मैले अनेकौं वरदान प्राप्त गरेको छु।
भन् भन्, के वरदान प्राप्त गरेको छस् भन्।
भित्र मर्दिन, बाहिर मर्दिन,
हेर, त यति बेला भित्र पनि छैनस्, बाहिर पनि छैनस्।
म दिनमा मर्दिन, रातमा मर्दिन,
हेर, यो न दिन हो, यो न रात हो।
र ब्रह्माजीले बनाएको कुनै पनि सृष्टिबाट मेरो मृत्यु हुँदैन।
तेरो लागि भनेर मैले नयाँ सृष्टि सिर्जना गरेको छु।
र काँचोले मर्दिन, सुकेकोले मर्दिन,
हेर हेर, यी मेरा नङ्ग्राहरू न सुकेका अस्त्र हुन् न काँचा अस्त्र हुन्।
र कुनै दिन बाह्रै महिना बाह्रै महिना मर्दिन म।
तेरो लागि भनेर मैले 13औं महिनाको निर्माण गरेको छु।
सम्पूर्ण मेरा वरदानहरू किन फेलका?
अब तँलाई मारिदिन्छु। नृसिंह भगवानको।
ए भाइ
ल, सबैले जोरदार ताली बजाएर सम्मान गरिदिनु होला। यसरी आज हिरण्यकश्यपुको अन्त्य गर्दै प्रह्लादको रक्षा गर्नुभएको विशेष नरसिंह भगवानको सुन्दर झाँकी सँगसँगै सबै उठेर अगाडि आइदिनु होला। र यो राक्षसलाई नजिकै कहाँ छ घाट लगेर सेलाइदिनु होला। ल आइदिनुहोस् त, अलि ज्यान अलिक बलियो भएका चार पाँचजना हाम्रो मुक्ति सर पनि आइदिनु होला, हाम्रो महानिर्देशकजी पनि आइदिनु होला, यसो आयोजक परिवार पनि आउनु पर्यो। हरि हरि शून्य संसार छैन कुनै ठाउँ, खम्बा फोडी प्रकट भए विष्णु भगवान।
एक खम्बा फोडी प्रकट भए विष्णु
हरि शून्य संसार छैन कुनै ठाउँ, खम्बा फोडी प्रकट भए विष्णु भगवान। हरि शून्य संसार छैन कुनै ठाउँ, खम्बा फोडी प्रकट भए विष्णु भगवान। हरि शून्य संसार छैन कुनै ठाउँ, खम्बा फोडी प्रकट भए विष्णु भगवान। हरि खम्बा फोडी प्रकट भए विष्णु भगवान। हरि हरि खम्बा फोडी प्रकट भए विष्णु भगवान। ल सबै अगाडि आइदिनु होला। मञ्चका अतिथिजीहरू लीला मञ्चमा झर्दिनु होला। आरती बाल्नका लागि हामी हार्दिक अनुरोध गर्दछौँ, सबै आरतीमा सहभागिता जनाउनु होला। जय होस्। मिलिजुली गाउँ हरिको, मिलिजुली गाउँ आरती हरिको, कृष्ण कन्हैयाको मुरली बजैयाको, कृष्ण कन्हैयाको बंसी बजैयाको, मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको।
चढाऊ पाउमा हरिको फूल चढाऊ पाउमा हरिको, कृष्ण कन्हैयाको मुरली बजैयाको, कृष्ण कन्हैयाको मुरली बजैयाको, मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको। कर्पूर गौरम करुणावतारं संसार सारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। नारायण नारायण ओम श्रीमन नारायण नारायण ओम जय सद्गुरुदेव ओम हर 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 महा ओम जय जय श्री राधे। सबैले हात जोडेर बस्नुहोला। भगवानसँग हामी क्षमा याचना गर्नेछौँ। सबैले छ भने पुष्प, छैन भने खाली हात जोडेर भगवानसँग प्रार्थना गरिदिनु होला। ओम जनेन जनेवै जन्त देवास्थानि धर्माणि प्रथमान्य सन्नति हनाक महिमान सतन्त्र यत्र पूर्वे शान्त्याः शान्ति देवाः यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यस्तवैर्वेदै साङ्गपदक्रमोपनिषदै गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदो सुरासुरगणा देवाय तस्मै नमः। नानासुगन्ध पुष्पाणि यथा काल भवानी च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वर गृहाण जगदीश्वर आवाहित सर्वेभ्यो देवी देवताभ्यो नमो नमः। मंत्र पुष्पाञ्जलिं समर्पयामि। जय बोलो कालिका माता को, भागवत भगवान को, समस्त भक्त परिवार को, समस्त आगन्तुक अतिथि पाहुनाहरूको, समस्त आयोजक परिवारको, सद्गुरुदेव भगवानको,